Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
नमस्कार, म विमर्श दाहाल। युवा संवादको दोस्रो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेतृत्व निर्माणमा विश्वविद्यालयको भूमिका के हुन्छ भन्ने शीर्षकमा छलफल बहस गर्ने प्रयास गर्दैछौँ। हामीसँग एक्सपर्ट गेस्टको रूपमा हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल सर। सरलाई कार्यक्रममा स्वागत छ। साथसाथै हामीसँग दुईजना होनहार युवाहरू हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा बीटेक स्नातक गरिरहनु भएकी दिप्सिका घिमिरेज्यू, साथसाथै काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्ट्सका आर्ट्स अन्तर्गतको अर्थशास्त्रमा स्नातक गरिरहनुभएका अर्का युवा साथी सन्देश विक। यहाँहरू दुवैजनालाई सामूहिक रूपमा स्वागत छ। सबैभन्दा सुरुमा अलि अनौपचारिक भएर सजिलो तरिकाले कन्भर्सेसन गरौँ। पछिल्लो समय भाद्र 23 र 24 को एउटा आन्दोलन भयो, जेनजी मुभमेन्ट भयो। विक्रम सम्वत 2004 सालको जयतु संस्कृतम मुभमेन्टदेखि आजको 2082 सालको यो भाद्र 23-24 को जेनजी मुभमेन्टसम्म यो सबै आन्दोलनका सिरिजहरूलाई एउटा स्पेक्ट्रममा हेर्दाखेरि आजको आन्दोलन कहाँनिर उभिन्छ, यसको कद कत्रो हुन्छ र एउटा विश्वविद्यालयको प्राध्यापकले यो आन्दोलनलाई कसरी हेर्नुहुन्छ?
धेरै धेरै धन्यवाद। पहिलो कुरो त यसको एउटा कन्टिन्युम छ कि, जस्तो आन्दोलन, विद्रोह, आन्दोलन, क्रान्ति, यसलाई चाहिँ अब विभिन्न ढङ्गले डिफाइन गर्न सकिन्छ। जेनजी मुभमेन्ट चाहिँ विद्रोह हो, होइन? जयतु संस्कृतमा पनि विद्रोह थियो, पछि गएर 7 सालको क्रान्तिले त्यसलाई उ गरिदियो, त्यसलाई के भन्यो, त्यसलाई कनेक्ट गरिदियो क्या, त्यसलाई त्यसको सम्बन्ध चाहिँ 7 सालको क्रान्तिसँग भयो। यदि हामीले विभिन्न बिचमा भएका घटनाक्रमलाई हेर्ने हो भने 17 सालसँग कनेक्ट हुन्छ। 7 साल पछिको 17 सालपछि जुन पञ्चायती व्यवस्था इम्पोज भइसकेपछि विभिन्न घटनाहरू भए, विद्यार्थी आन्दोलन भए, होइन, पोलिटिकल मुभमेन्टहरू भए, 28 सालको झापा विद्रोह भयो, विमान अपहरण भयो, मेलमिलापको कुरा भयो, 36 सालको जनमत सङ्ग्रह भयो, त्यसपछि 46 साल त्यहाँ कनेक्ट हुन्छ। 46 साल पछिको चाहिँ अब 62-63 आउन्जेलसम्म विभिन्न यो जनयुद्ध भनिन्छ नि, त्योसँग कनेक्ट हुनसक्छ। अरू विद्रोहहरू पनि छन्। 62-63 पछि संविधान नबनुन्जेल, संविधान नबन्नुन्जेल विभिन्न प्रकारका अब तपाईँको यो थारूहरूको अरूको यो मुभमेन्ट हुँदै गयो, त्यहाँ कनेक्ट हुन्छ। संविधान आयो। संविधान आइसकेपछि पनि केही समयपछिबाट अभियन्ताहरूले यो अलिकति विरोधका स्वरहरू निकाल्न थाले। विरोधका स्वरहरू निकाल्न थाल्दा तपाईँको यीको कुरा गर्नुहोस् अथवा अरू यो कोभिडको बेलाको भन्नुहोस् अथवा अरू विभिन्न खालका सानातिना सानातिना मुद्दामा माइतीघर मण्डला वरिपरि त्यसको मुभमेन्ट त्यो एउटा चाहिँ के भन्छ विरोधका स्वरहरू सुनिए, त्यसलाई विरोधका स्वर भनौँ। त त्यसको पटाक्षेप चाहिँ कहिले भयो भन्दा विभिन्न रूपले अब जेनजी मुभमेन्टमा भयो। तर के भइसक्यो अब यसलाई कहाँ कनेक्ट हुन्छ त, त्यो चाहिँ हेर्न बाँकी छ। जसरी हामीले जयतु संस्कृतम अथवा प्रचण्ड गोर्खाबाट सुरु भएको मुभमेन्ट 7 सालमा जोड्यौँ भने अब 17 सालपछिको जति मुभमेन्टहरू भए 46 सालसम्म जोड्यौँ, 46 पछिको चाहिँ जति विद्रोहहरू भए, जति विरोधका स्वरहरू भए 62-63सँग जोड्न सक्यौँ, 62-63 पछि 72 सालसम्मको संविधान निर्माणसँग जोड्न सक्यौँ भने त्यसपछिको यो जुन अहिलेको अन्तरिम हो नि त, यो सरकार त एक हिसाबले अन्तरिम हो, चुनाव हुनुपर्नेछ, यसपछि कता जान्छ भन्ने हिसाबले जेनजी मुभमेन्ट चाहिँ त्यो विद्रोह चाहिँ क्रान्ति हुन्छ कि अथवा त्यति विद्रोहमै सीमित हुन्छ कि अथवा त्यो विद्रोह फलिफाप भएन भने कहिलेकाहीँ जिते क्रान्ति हारे आतङ्कवाद भनिन्छ क्या। अब यो चाहिँ होइन, यो चाहिँ घर जलाउने गर्ने काम भयो, यो त फटाइ भयो भन्ने पो डिस्कोर्स बन्छ कि पछि, we don't know yet. तर के हो त भन्दाखेरि राजनीतिक पार्टीहरूले जे कुरा डेलिभर गर्नु पर्थ्यो त्यो डेलिभर गर्न नसकेको, जे कुरा एक्सपेक्टेसन हामीले राखेका थियौँ त्यो राख्न नसकेको कुराको त्यो चाहिँ विस्फोट हो जेनजी मुभमेन्ट चाहिँ। जस्तो हामीले के खोजेका थियौँ, निष्पक्षता खोजेका थियौँ, हामीले विश्वविद्यालयहरूकोमा विद्यालयहरू सार्वजनिक संस्थाहरू राम्रो हुने कुरा खोजेका थियौँ, त्यो भएन, होइन? सार्वजनिक सेवा गतिलो भएन, होइन? सरकारी जुन सेवा हो त्यो सरकारी सेवा नाममात्रको भयो।
र त्यसमा चाहिँ राजनीतिक पार्टीहरूले अधिकांश समय उनीहरूको पार्टी व्यवस्थापनमा खर्चिए, देशको लागि सोच्ने भन्दा पनि पार्टीको व्यवस्थापनमा। कुनै पनि एउटा सानो प्रोजेक्ट सकिन 35औँ, 36औँ, 40औँ, 50औँ वर्ष लाग्यो, जबकि छिमेकी मित्र राष्ट्रमा 6 महिनामा द्रुत गतिले चाहिँ होइन कन्स्ट्रक्सनका ठुला ठुला प्रोजेक्टहरू सम्पन्न भएको हामीले देखिराखेका छौँ। किनभने त्यो सबै देखेर विद्रोह त्यहाँबाट सुरु भयो। अब एउटा न्युज चाहिँ फेसबुकको भयो अथवा सोसियल मिडियाको भयो, तर विद्रोह चाहिँ जबरजस्त थियो। अब यसमा कसैले घुसपैठ भन्लान् के भन्लान् त्यो अर्को विषय हो। त्यो पछि यसले के रिजल्ट दिन्छ भन्ने कुराले, जसरी प्रचण्ड गोर्खाबाट सुरु भएको 7 सालमा टुङ्गियो, 17 सालपछिका विद्रोहहरू 46मा टुङ्गिए, त यो कता जान्छ त्यो चाहिँ अब हेर्न बाँकी छ। तर विद्रोह चाहिँ हो, असन्तुष्टिको विद्रोह चाहिँ हो।
एकदमै। यसपछिको यसको अवतरणका विषयमा हामी अर्को चरणमा गफ गरौँला। जस्तो मैले जयतु संस्कृतम नै किन भने र प्रचण्ड किन भनेन भने त्यहाँ विद्यार्थीहरूको लिङ्केज थियो, युवा पुस्ताको लिङ्केज थियो। अब हाम्रो लागि चाहिँ विश्वविद्यालयको एउटा विश्वविद्यालय भनेको युवा पुस्ताको साझा मञ्च भनेको हामीले अहिले पढ्दै गरेका विद्यार्थीहरू, युवा पुस्ता जो अहिले आन्दोलनसम्म कनेक्ट हुन्छ, त्यो विश्वविद्यालय साझा मञ्च हुँदै गर्दाखेरि एउटा प्राध्यापकले टिपिकल्ली एकदमै यो विद्यार्थीहरूको, हाम्रा विद्यार्थीहरूको आन्दोलनलाई चाहिँ यो एउटा विश्वविद्यालयले भनौँ न कसरी हेरिराखेको छ यो संस्थाले, एउटा सिङ्गो संस्थाले भन्ने विषय चाहिँ अलिकति खुलाइदिनु।
अब दुईवटा कुरा, एउटा अब म काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनको डिन र विश्वविद्यालयको एकाडेमिक काउन्सिलको मेम्बर सेक्रेटरीको हिसाबले अलिकति थोरै संस्थागत हिसाबले भन्दा चाहिँ के भन्छु भने, जेनजी विद्रोह जुन विद्रोह भयो अथवा जेनजीको नाममा जुन विद्रोह, त्यो विद्रोहले हाम्रो बहुआयामिक समस्यालाई पनि भन्छ क्या। जस्तो के भन्छ भने अहिले हाम्रो अब यो भन्दा अर्को अर्थ लाग्ला, विद्यार्थीहरू हाइटेक, प्राध्यापकहरू शिक्षकहरू लोटेक भए भनेर एकजनाले मलाई भन्नुभएको थियो एउटा। अनि त्यो हाइटेक हुँदा के हुँदो रहेछ भने विद्यार्थीहरूको मेन्टल एज धेरै, जस्तो 18 वर्षको केटाकेटी छन् तर मेन्टल एज चाहिँ 30 वर्षको, किनभने उनीहरूले 30-35 वर्षको देखिने। प्राध्यापकहरू चाहिँ 30-35 वर्षका छन् तर यो टेक्नोलोजीको सवालमा चाहिँ 14-15 वर्षको देखिने। अहिले ठुलो कन्ट्राडिक्सन यहाँ छ। जेनजीहरूको पनि त्यही हो नि त, एउटा लेभलमा हेर्दाखेरि राजनीतिक नेतृत्वको चाहिँ लोटेक र युवा पुस्ता चाहिँ हाइटेक, र त्यो हाइटेकले ल्याउने जुन पर्सेप्सन हो समाज, परिवार, सम्बन्ध, साथीभाइ, त्यो त अर्कै भइसकेको छ नि त। मैले यही फोरममा पनि भनेको छु अगाडि, उनीहरूले पढ्ने तरिका, सोच्ने तरिकामा धेरै आकाश पतालको फरक परेको छ मेरो पुस्ता र अहिलेको पुस्तामा। मेरो पुस्ताको शिक्षक प्राध्यापक छन् भने हामीले सोच्ने तरिका फरक छ। त्यसकारण यो त ठुलो चुनौती पनि हो र अवसर पनि हो विश्वविद्यालयहरूलाई कि अब हामीले हाम्रो पाठ्यक्रम, हाम्रो सोच्ने तरिका, पढाउने तरिकामा परिवर्तन गर्नु पर्यो। एकदम मैले त्यहाँनिर त्यति भने यो बारेमा।
धन्यवाद सर। अब दुवैजनालाई एउटा सामूहिक प्रश्न गर्छु हाम्रो युवा साथीहरूलाई। हजुरहरूले चाहिँ आन्दोलन, यो पछिल्लो समयको जेनजी आन्दोलनलाई विश्वविद्यालयमा अध्ययन गरिराख्नु भएको छ। अब त्यहाँ चाहिँ धेरै थरीका विद्यार्थी अथवा युवाहरूको चाहिँ एउटा मासको मुभमेन्ट भयो, मोबको मुभमेन्ट भयो। हजुरहरूले अध्ययन गरिरहेको विद्या, हजुर अर्थशास्त्र अध्ययन गर्दै हुनुहुन्छ, हजुर टेक्नोलोजी विथ यो लिडरसिपको इन्टिग्रेसनको कोर्स पढ्दै हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यो आन्दोलनलाई, पछिल्लो समयको आन्दोलनलाई? हजुरबाट सुरु गरौँ।
सो हाम्रो जुन आन्दोलन भयो त्यसमा चाहिँ हामीले, म चाहिँ डाइरेक्टली इन्भल्भ नभए पनि यसको इम्प्याक्टहरू चाहिँ हामीले सबै स्टुडेन्ट्सहरूमा परेको पनि देखिरहेको छौँ। जस्तै अब मेरै कुरा गर्दा मेरो चाहिँ त्यो बेलामा बोर्ड इक्जाम चलिरहेको थियो। जस्तै आन्दोलनको बिचमा अब त्यसले त कतिपय मागहरू चाहिँ त्यो जायज थियो, हामी डाइरेक्टली इन्भल्भ नभए पनि त्यसले चाहिँ हाम्रो एजुकेसनमा प्लस हाम्रो अलि हेल्थ, मेन्टल हेल्थमा पनि अलिकति इम्प्याक्ट परेको चाहिँ देखिएको छ।
अब यसमा यो प्रश्नको लागि धन्यवाद। हाम्रो सरले भने जस्तै अब यो विद्रोह हो, यसलाई संस्थागत गरेर यसलाई चाहिँ हामीले क्रान्ति बनाउने नबनाउने भन्ने अभिभारा पनि जेनजीलाई नै आएको छ, हाम्रै पुस्तालाई आइसकेको छ। अब यसलाई चाहिँ मैले कसरी हेर्छु भने यसलाई चाहिँ सकारात्मक पक्ष यसको धेरै छ। सकारात्मक पक्ष के के छ भन्दा चाहिँ मलाई के लाग्छ भने पहिलो कुरा त हाम्रो पुस्ताले देशमा केही पनि हुँदैन अब जाउँ भन्ने अवस्थामा पुगेको पुस्ताले प्रश्न गर्न सुरु गर्नु नै आफैमा सबैभन्दा ठुलो उपलब्धि हो भन्ने लाग्छ मलाई चाहिँ। अनि हामीले कम्तीमा प्रश्न गरेर विद्रोह नै सही, यो जे भइरहेको छ इनफ is enough भनेर हामी सडकमा आउनु नै एउटा महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ मलाई चाहिँ। अनि अर्को चाहिँ अब यो सवाल उठाउने विषयमा पनि कसरी के के सवाल उठाइयो त नि भन्ने कुरालाई चाहिँ हामीले जोड दिनुपर्छ। अब हाम्रो सवालहरू कस्तो भइरहेको छ भन्ने मलाई के लाग्छ भने एउटा जेनजी भएर र एउटा न्युट्रल पोइन्टबाट हेर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ बढी इफेक्टहरूलाई चाहिँ बढी हेरिरहेका छौँ अनि त्यो इफेक्टलाई प्रश्न गरिरहेछौँ होइन। त्यो इफेक्टलाई मात्र नभइकन अब यसका कजहरू के हुन् त नि, अब त्यो कजतिर हामी अब राजनीतिक परिपक्वता होइन, यी कुराहरू अब विश्वविद्यालयसँग जोडिन्छ। अब हामी कति परिपक्व भएर अब इफेक्टका मात्र कुरा उठाइराख्ने कि अब हामीले कज के हो, रुट कज के हो भनेर त्यो कजतिर जाने भन्ने कुराहरू अब हामीले युनिभर्सिटीमा के फिड गऱ्यौँ र अहिले के आउटपुट आयो भन्ने कुरा, अहिलेको आउटपुट भनेको त विश्वविद्यालयमा हामीले आजभन्दा 20 वर्ष अगाडि के इनपुट गरेका थियौँ त्यही आउटपुट आयो। अब 10 वर्ष पछाडि, अब 15 वर्ष पछाडि हामीले चाहिँ नेपाल कता लग्ने, नेपालको स्थान कहाँ हुने, हामीले विकासको क्रम कता लाग्ने भन्ने कुरा त अहिले के इनपुट गऱ्यौँ भन्ने कुराले असर गर्छ। र मलाई चाहिँ समग्रमा भन्नुपर्दा चाहिँ हामी धेरै कुराहरू सकारात्मक रूपमा लिन सकिन्छ जेनजी आन्दोलनबाट भन्ने लाग्छ मलाई चाहिँ।
एकदमै महत्त्वपूर्ण विभिन्न यसको एक्सटर्नालिटिजहरूको बारेमा कुरा भयो, यसका अवयवहरू, त्यो एउटा कज भयो, कजले एउटा इफेक्ट ल्यायो, त्यो इफेक्टको पनि अरू अवयवहरू, साइड इफेक्टहरू के के आयो भन्ने विषयमा पनि छलफल भयो। र उहाँले मेन्टल हेल्थको कुरा गर्नु एउटा बडो महत्त्वपूर्ण, यी विषयहरू चाहिँ गुप्त रूपमा बसिरहेका छन्, सुसुप्त रूपमा बसिरहेका छन्। अर्को कुरा जस्तो जेनजी मुभमेन्टले के समेट्यो, के समेट्ने प्रयास गर्यो र के समेट्न सकिरहेको छैन भन्ने कुरा, जस्तो हाम्रो सामाजिक संरचना, यसमा जातीयताका कुराहरू छन्, भौगोलिक विखण्डनका कुराहरू छन्, अनि पछिल्लो समय पनि पहिचानका कुराहरू एकदमै मूर्त अमूर्त रूपमा उठिरहेका छन्। यी विषयहरूलाई जेनजी अथवा जेनजीहरूले देख्छन् देख्दैनन्, हामीले देख्छौँ देख्दैनौँ। अनि विश्वविद्यालयले चाहिँ मैले फेरि पनि यसमा के जोड दिएँ भने अब एजुकेसनले चाहिँ मैले भने उहाँ त्यो एजुकेसनकै संकायमा पर्नुहुन्छ, टेक्नोलोजी र लिडरसिपको इन्टिग्रेसनको, अब यो भोलि गएर 10 वर्षपछि उहाँले भने जस्तो रिजल्ट निस्किन्छ। मैले नेतृत्व निर्माण जो छ, एकदम सुसूचित, सुविचारित र सुपठित नेतृत्व निर्माणमा चाहिँ आज विश्वविद्यालयका भूमिकाहरू के के हुनुपर्छ, के के भइरहेका छन् भन्ने विषय सरलाई सोध्न चाहेँ।
हस्, धन्यवाद। अघि उहाँले उठाउनु भयो नि त, हाम्रो भाइले जुन प्रश्न गर्ने, सडकमा आउने, यो एउटा प्रक्रिया हो नेतृत्व विकासको एउटा, होइन। अब जस्तो किन भयो विद्रोह र किन किन नेतृत्व सुविचारित भएन भन्ने चाहिँ दुई तिनवटा कुरा हेर्नुपर्छ, अनि त्यहाँबाट विश्वविद्यालयमा आउनु सक्छ। जस्तो पहिले किन भएन भन्दा चाहिँ हाम्रो जति स्थापित नेतृत्व, राजनीतिक नेतृत्व थियो जेनजी मुभमेन्टको त्यो दिनसम्म, त्यो नेतृत्व जेल बस्यो, सबै कुरा गर्यो, होइन। तर त्यसले सबैभन्दा ठुलो समस्या चाहिँ त्यो आफै अब रूपान्तरण त त्यसलाई म भन्दिनँ, त्यो आफै अर्को दिशामा गयो कि, त्यो आफै रिग्रेसिभ भयो। त्यसले रिग्रेसनको विरुद्धमा आन्दोलन गर्यो, राजाको विरुद्धमा गर्यो, पञ्चायतको विरुद्धमा गर्यो, निरङ्कुशताको, ऊ आफै निरङ्कुश भयो क्या। त्यसपछि यो व्यक्तिलाई मैले भने त्यो प्रवृत्ति चाहिँ पाउलो फ्रेरे विद्वानले के भन्छन् भने जो मान्छे अप्रेस्ड हुन्छ अनि पछि गएर ऊ रियाक्टिभ बन्छ, तर अप्रेसर बन्छ आफै फेरि। तपाईँले यो राजनीतिक नेतृत्व तिनवटै पार्टीको, अब त्यो किन लुकाउनु र, हेर्नुभयो भने ठ्याक्कै त्यही देखिन्छ, घुमाई फिराई सबै आफ्नै डाडु पनि लिने। तर सामान्यतया डेमोक्रेटिक प्रोसेस चाहिँ के हो त भन्दाखेरि एउटा निश्चित समयपछि छोड्नुपर्छ, होइन। एउटा निश्चित समयपछि त्यो उपाधि सबै छोड्नुपर्छ। एउटा मात्रै उपाधि छ, त्यो छोड्न नमिल्ने, त्यो चाहिँ शिक्षक हो। शिक्षक चाहिँ जीवन पर्यन्त भइरहन्छ, होइन। त्यस कारणले नेपालको सबैभन्दा ठुलो समस्या चाहिँ जुन जसलाई हामी फ्युडलिजम भन्छौँ, त्यो फ्युडलिजमको विरुद्धमा आन्दोलन गर्नेहरू आफै फ्युडल भइदिए। त्यसो गरिसकेपछि त्यो जेनजी मात्रै होइन, अरू जेनेरेसनका पनि पछि परे, होइन। नेतृत्व अब नेतृत्व विकासको लागि के हुन्थ्यो त, अवसर चाहिन्थ्यो। पार्टी पनि आफैमा पाठशाला हो, होइन। अब जहाँसम्म विश्वविद्यालयको कुरा हो, विश्वविद्यालय भनेको चाहिँ एउटा अटोनोमस र ओपन सोसाइटी हो। दुईवटा शब्द मैले भने है, अटोनोमस र ओपन सोसाइटी दुईवटा हो। अटोनोमीको सही प्रयोग चाहिँ अब संसारभरिको स्थापित मान्यता के हो भने अटोनोमीको सही प्रयोग कसले गर्न सक्छ, जसले धेरै बुझेको छ, जानेको छ, पढेको छ, अध्ययन गरेको छ, अनुसन्धान गरेको छ र अब्बल भएको छ। त्यो अब्बलता चाहिँ 46 पछि नै, अब राजाको पालामा के थियो थाहा छैन, किनभने त्यो त्यति धेरै अनुभव गरिएन। 46 पछिको जुन अब्बलता हो, मेरिटोक्रेसी हो, विश्वविद्यालयको नेतृत्वलाई मा पुर्याउने त्यो एकाध बाहेक हुनै सकेन। त्यसमा धेरै आफ्नो वरिपरिको मान्छे लाने भयो। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ वास्तवमै नेतृत्व विकास गर्नुपर्छ भन्ने मेरिटोक्रेटिक एउटा इम्बोडिमेन्ट भएको मान्छे भए भएदेखि उसले सबै विद्यार्थीलाई त्यसरी नै हेर्थ्यो, कक्षा कोठा त्यसरी रिडिजाइन गर्थ्यो होला, त्यसरी थिङ्किङ गर्थ्यो होला नि त। तर भइदियो उल्टो। त्यसले गर्दाखेरि नेतृत्व विकास भएन, विनाश भयो। मलाई सोध्नुहुन्छ भने तपाईँ हेर्नु न, स्टुडेन्ट युनियनहरू, स्टुडेन्ट मुभमेन्टहरू, विभिन्न राजनीतिक पार्टीका भातृ सङ्गठनहरू 46 अगाडिको जुन खालको प्रभाव थियो त्यो पछिको के भयो होइन? सबै विघटन हुँदै गए। सबै अहिले चाहिँ ती मूलधारका राजनीतिक पार्टीका चाहिँ भातृ सङ्गठन, विद्यार्थी सङ्गठनमा लाग्ने मान्छेहरूको सङ्ख्या कम हुँदै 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 गयो। अहिले त धेरै नै कम भइसक्यो। त्यसको कारण के हो भन्दाखेरि नेतृत्व विकासमा तीनवटा शर्त छन्। एउटा डिस्कन्टिन्युटीको शर्त। डिस्कन्टिन्युटी भने अब मैले सक्दिनँ, म छोड्छु भन्ने शर्त, त्यो सबैतिर लागु हुन्छ। दोस्रो चाहिँ पर्फर्मेटिभिटी भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ त्यो देखाउने, किनभने नेतृत्व भन्ने कुरा चाहिँ अनसर्टेन टाइममा गर्ने हो, अदरवाइज म्यानेजमेन्ट गरे भइगयो नि त। अनसर्टेन्टीमा त्यहाँ चाहिँ पर्फर्मेन्सको ठुलो रोल हुन्छ। तपाईँले के इम्बडी गर्नुहुन्छ, तपाईँको एथिकल भ्यालुज के हुन्, तपाईँ कसरी काम गर्नुहुन्छ, आफ्नो कम्युनिटीसँग कसरी भिज्नुहुन्छ, त्यो सबै कुरा पर्फर्मेटिभिटीसँग आउँछ। डिस्कन्टिन्युटी, पर्फर्मेटिभिटी। र तेस्रो कुरा चाहिँ यो डिस्कन्टिन्युटी भन्दा पनि साह्रै ठुलो कुरा भनेको चाहिँ तपाईँको यो डिट्याचमेन्ट। अब काम गर्दा गर्दै पनि तपाईँ डिट्याच हुन सक्नु पर्यो। भनेको अर्थ तपाईँलाई त्यही मान्छे चाहिएको छ, त्यही कार्यकर्ता चाहिएको छ, त्यही खालको चाहिँ भनौँ न कोही मान्छे तपाईँलाई एउटा मान्छेमा तपाईँ अट्याच हुनुभएको छ कि। अब पछिल्लो समय इभन पार्टीहरूको भित्रको ऱ्याङ्क एन्ड फाइल, त्यसलाई पनि यदि लर्निङ मान्ने हो भने ऱ्याङ्क एन्ड फाइल भने त्यही देखिन्छ। तपाईँलाई मरेर आफ्नो मान्छे ल्याउनु परेको छ, मरेर आफ्नो गुटको मान्छे ल्याउनु पर्छ। विश्वविद्यालय पनि त्यसरी नै गइसकेपछि के हुन्छ त भन्दा नेतृत्व विकास हुँदैन। विद्यार्थीले पनि त्यही सिक्छन्। अङ्ग्रेजीमा एउटा हिडन करिकुलम भनिन्छ क्या, तपाईँको जस्तो सिलेबस छ नि इकोनोमिक्सको, बिटेक एडको, त्यो रिटर्न भयो, हिडन हुन्छ अर्को। हिडन चाहिँ त्यो शिक्षक कसरी छानिएको छ, त्यहाँ पढाउने मान्छे कस्ता छन् होइन, विश्वविद्यालयको नेतृत्व कसरी बन्छ। त्यसले नेतृत्व विकासमा त्यो अटोनोमीलाई सही ढङ्गले प्रयोग गरिएन भने त्यो चाहिँ वास्तवमा विश्वविद्यालय बन्न सक्दैन। र अर्को चाहिँ ओपन सोसाइटी, ओपन थिङ्किङ। जब तपाईँको विश्वविद्यालय दुईवटा कुरा यहाँ मैले भने, एउटा आइडियोलोजी, एउटा फिलोसफी। यदि बढीभन्दा बढी इडियोलोजिकल भयो भने त्यसले ग्रो गर्दैन। फिलोसफिकल भनेको ओपन थिङ्किङ हुनु पऱ्यो, ओपननेस हुनु पऱ्यो। फिलोसफीले चाहिँ, दर्शनले चाहिँ ओपन बनाउँछ होइन, आइडियोलोजी भनेको विचार हो, विचारले बाँध्छ। र हाम्रा विश्वविद्यालयहरू इडियोलोजिकल भयो, हाम्रो संविधान इडियोलोजिकल भयो एकातिर, तर अर्कोतिर अभ्यासमा अर्कै भयो फेरि, बुझ्नु भएन कि त। त्यसैले यो कुरा चाहिँ अब यो कुरा जोड्दै जाँदा चाहिँ मान्छेले समाजवाद भन्ला के भन्ला, यी सबै इडियोलोजीमा सीमित भए, अभ्यासमा गएनन्। अभ्यासमा त्यतिखेर जान्छ तब तपाईँ दार्शनिक दृष्टिकोणले हेर्नुहुन्छ यसलाई, यसका कमी कमजोरीहरू, यसका लिमिटेसनहरू कोट्याउनुहुन्छ। विश्वविद्यालय हाम्रो जति बने यो बिचमा 15-16वटा कति पुगिसके, यी विश्वविद्यालय चाहिँ यिनीहरू कुनै पनि दार्शनिक आधारले बनेनन्। यसको कुनै गतिलो दार्शनिक आधार बनेन। कर्णालीमा बन्यो, के अरे सुर्खेतमा बन्यो, त्यसको दार्शनिक आधार के हो त? विश्वविद्यालय बन्नु चाहिँ दार्शनिक आधार चाहिन्छ कि। तपाईँको सुदूरपश्चिममा बन्यो अथवा विराटनगरमा बन्यो अथवा पोखरामा बन्यो, के हो त त्यसको दार्शनिक आधार? के गर्छ त्यसले, के भिन्न गर्छ भइराखेका विश्वविद्यालयभन्दा? त्यसले सम्बन्धन मात्रै बाँडी राख्छ कि? खासमा तपाईँलाई भन्दा यो निराशाजनक कुरो हुन्छ, नेपालमा विश्वविद्यालय नै बनेनन्। 12 कक्षासम्म पढाइ हुने स्कुल थिए, 13, 14, 15, 16 कक्षा पढाइ हुने ठुला स्कुल बने अथवा रिसोर्स नभएका स्कुल बने। कतिपय विश्वविद्यालय छन्, पदाधिकारी छन्, भिसी रजिस्ट्रार यस्तो के के नियुक्ति भएको छन्, तर तिनले एउटा कार्यक्रम पनि चलाउन सकेका छैनन्। त्यसैले यो कन्टेक्स्टमा चाहिँ त्यो ओपन, अब ओपननेस हुनलाई त के चाहिन्छ भने त्यो इम्बडी गर्ने मान्छे चाहिन्छ, त्यो समाजसँग जोड्ने मान्छे चाहिन्छ, समाजलाई गाइड गर्ने मान्छे चाहिन्छ होइन। त्यसले गर्दाखेरि विश्वविद्यालयको निर्माण गतिलोसँग नभएपछि हामीले लिडरसिप चाहिँ त्यो ढङ्गले हामीले डेभलप, सुविचारित ढङ्गले डेभलप गर्न सकेनौँ। त्यसकारण सडकमा नेतृत्व विकास भयो नि त। जेनजीको नेतृत्व त कक्षा कोठामा भएन नि त। उसले एक्सप्रेस गर्ने कुरा, उसले बोल्ने कुरा कक्षा कोठामा भए भए त्यहीँबाट समाधान आउँथ्यो होला नि त होइन। राजनीतिक नेतृत्वले त्यसरी नै हेर्थ्यो होला। राजनीतिक नेतृत्वले हरेक दिन जब जेनजीका कुराहरू अथवा कसैका कुराहरू उठ्ने बित्तिकै त्यसलाई दुत्कार्ने, अस्वीकार गर्ने, रिजेक्ट गर्ने गरिसकेपछि त सडकमै पुग्छ नि त त्यो त। यदि कक्षा कोठामा शिक्षकले राम्रोसँग ध्यान दिएन भने त्यो आवाज कहाँ पुग्छ?
बाहिर कक्षा कोठा बाहिर पुग्छ। त कक्षा कोठै एउटा डेमोक्रेटिक सोसाइटी बन्यो भने त ती छलफल हुन्छ, ती तथ्य र तर्कमा कुराकानी हुन्छ, एभिडेन्समा कुराकानी हुन्छ, त्यसको आधारमा ज्ञान निर्माण हुँदै जान्छ नि त। विश्वविद्यालय भन्दा त्यही हो। त्यसकारण चाहिँ यो लिडरसिप डेभलपमेन्टमा ठुलो क्राइसिस चाहिँ यस कारण आएको।
एकदमै हामी यो दार्शनिक आधार बनाउनको प्रक्रियामा हामी कहाँनिर छौँ भन्ने यस्तो समाधान सल्युसन ओरिएन्टेसनमा दोस्रो चरणमा, अब अर्को चरणमा आउँछौँ। म सन्देशतिर लाग्छु। तपाईँ जुन समुदायबाट आउनुहुन्छ, हाम्रो आफ्नो समुदाय छ, आफ्नो सम्प्रदाय छ, हजुर जुन समुदायबाट आउनुहुन्छ त्यसबाट हामीले पनि अनौपचारिक रूपमा कुरा गर्छौँ। कम विद्यार्थीहरू विश्वविद्यालयमा पुगिरहेका छन्, हाम्रै विश्वविद्यालयमा एकदम कम देखिन्छ होइन। त्यो पार्टिसिपेसन, त्यो ग्राउन्ड रियालिटीको समावेशिता कतिको इम्प्लिमेन्ट भइरहेको छ, तपाईँले यसमा के पाउनुहुन्छ? तपाईँ एज अ जेनजी भोलिको नेतृत्वको आकाङ्क्षी भएको कारणले गर्दाखेरि कसरी हेर्नुहुन्छ यो डाइनामिक्सलाई?
अब यसलाई पक्कै पनि हाम्रो समुदाय मात्र, दलित समुदायको मात्र कुरा होइन, अब यसमा समग्र रूपमा महिलाहरूको पनि अथवा अरू जो मेन स्ट्रिममा समेटिन सकिरहेका छैनन् त्यो सबैको लागि चाहिँ अहिले मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ घरको ढोका खोलिदिने, घरको ढोका खुल्ला छ, ढोका खुल्ला छ जानुहोस् भित्र भन्ने, अनि बाहिर गेटमा चाहिँ एउटा भोटे ताल्चा भन्छ नि, ठुलो ताल्चा, त्यो ताल्चा लगाउने जस्तो हाम्रो अहिलेको नीति त्यस्तो खाले छ जस्तो लाग्छ मलाई पर्सनल रूपमा चाहिँ। अब एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले हेर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने अर्को हिसाबले हेर्दा चाहिँ त्यो अपर्च्युनिटी कस्ट हेर्दा अब एउटा मान्छेलाई त पढ्ने कि खाना आफ्नो जीविकोपार्जनको अप्सन दियो भने त्यो मान्छेले के चुज गर्छ? पक्कै पनि जीविकोपार्जनको कुरा चुज गर्छ होला, होइन? त्यो हिसाबले हेर्दा चाहिँ हामीले यसलाई चाहिँ त्यो एङ्गलबाट पनि हेर्ने कि होइन, त्यो साइडबाट पनि हेर्ने, डिग्निटीका कुरादेखि हेर्ने, त्यो साइडबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ अझ समावेशी बनाउनको लागि र विद्यालयदेखि विश्वविद्यालयसम्मको पहुँच विस्तार गर्नको लागि त्यो साइडबाट हेर्नुपर्छ। अनि अर्को भनेको मलाई चाहिँ यो अस्ति भर्खर यो संवादको कुरा गर्ने भन्नेको भोलिपल्टै मेरो फिडमा के आयो भने हाम्रो विश्वविद्यालयहरूमा महिलाहरूको प्रतिनिधित्व धेरै न्यून भनेर आयो क्या, होइन? अब पक्कै पनि अब स्कुल अफ एजुकेसनमा के छ कस्तो छ सरलाई जानकारी होला, होइन? हाम्रो कतिजनाको प्रतिनिधित्व छ। अनि एउटा त्यो फिगर पनि हेरिँदो रहेछ क्या। अब उदाहरणको लागि महिला विद्यार्थी छ, महिला विद्यार्थीलाई पढाउनेहरू सबै पुरुषै पुरुष छ भने त्यो एउटा आइडल फिगर पनि देख्दैन, होइन? अनि अब ल अब एउटा दलित विद्यार्थी छ, नेतृत्व तहमा दलितलाई कसैलाई पनि देखेन भने एउटा निराशा त के लाग्छ भने यो त सम्भव छैन कि जस्तो पनि लाग्न सक्छ, होइन? त्यो हिसाबले एउटा फिगरेटिभ एउटा फिगर निर्माण गर्नको लागि अथवा आइडलाइज गर्नमा इन गुड सेन्स आइडलाइज गर्नको लागि त्यस्तो खाले फिगरहरू पनि हुनुपर्छ भन्ने लाग्छ मलाई। अनि यसलाई मैले अर्को वेमा अघि सरले भनेकै कुरामा पनि अरू कुराहरू पनि जोड्न चाहेँ। अब सरले जसरी अटोनोमस बनाउने, ओपन बनाउने भन्ने कुरा गर्नुभयो, त्यो पक्कै पनि हुन्छ, हुनुपर्छ, होइन? मैले यसलाई चाहिँ अर्को वेमा पनि हेर्छु। त्यो एउटा लिडर नै जन्माउने भन्ने तरिकाले होइन कि एउटा लिडर कसरी बन्छ त? लिडर बन्नको लागि त्यसको पछाडि कोही मान्छे त हुनु पऱ्यो नि, होइन? लिडर भनेको लिडरको पछाडि मान्छे हुनु पऱ्यो, कम्तीमा कोही हुनु पऱ्यो त्यो लिडर मान्नको लागि। अब त्यो पार्ट पनि एउटा लिडर डेभलपमेन्टको पार्ट हो भने अब सही मान्छेको पछि पुर्याउने खाले, सही मान्छे छनौट गर्न सक्ने ऱ्यासनल थिङ्किङ बिल्ड गर्ने जिम्मेवारी पनि विश्वविद्यालयको हो भन्ने लाग्छ मलाई। र यो कुरामा एउटा अब ग्रेजुएट्सहरू नै अब कति ऱ्यासनल कुरा गरिरहेको हामीले सुनिरहेका हुन्छौँ। अहिले अब यो युट्युबका धेरै कुराहरू देख्न सकिन्छ। अहिले कतिको अब ग्रेजुएट्सहरू पनि अब डाक्टर फलानु फलानु भनिरहेको छ, कुरा चाहिँ कति इरेसनल आइरहेछ भन्ने कुराहरू पनि देखिन्छ। त्यही भएर चाहिँ त्यो लिडरसिप डेभलपमेन्टको कुरामा चाहिँ हामीले एउटा लिडर मात्र नभएर एउटा ऱ्यासनल ह्युमन बिङको लागि बनाउनको लागि पनि विश्वविद्यालयको एकदम नै प्रमुख जिम्मेवारी रहन्छ र यसलाई अझ समावेशी बनाउनुपर्छ। यो अटोनोमस ओपन बनाउने कुरा, इभन मोर इन्क्लुसिभ बनाउने कुरामा पनि सबैले जोड गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
मैले ठ्याक्कै समुदायबाट अब म महिलाको कुरामा आउँछु होइन। यो कार्यक्रम सुट गर्नुभन्दा अगाडि हामीले गेस्टमा पनि एक दुईजना मान्छेहरू हामीले एकदमै राखेको थियौँ। उहाँहरू पनि एकजना बिरामी भइदिएपछि हामीलाई महिला खोज्न बडो धौधौ, खास भन्नुपर्दाखेरि एउटा जेन्युन मान्छेहरू खोज्नलाई हामी धौधौ थियो।
त्यो युनिभर्सिटीमा, हाम्रो युनिभर्सिटी सके हामी अझ यो प्रोग्रामहरूबाट ज्ञान उत्पादनको क्षेत्रमा हामी काम गरिरहेका छौँ, त्यो इन्क्लुसिभ हुने प्रयास गरिरहेका छौँ, तर त्यो क्षेत्रमा पनि अलिकति खड्को अवस्था छ भने तपाईँहरूले चाहिँ व्यक्तिगत रूपमा तपाईँले कसरी महसुस गर्नुहुन्छ यो गर्ल्स र बोइजको अथवा महिला र पुरुष बिचको एजुकेसन सेक्टरमा डिस्प्यारिटीलाई?
सो एजुकेसन सेक्टरमा डिस्प्यारिटी भन्दा पनि हामीले चाहिँ अब हाम्रो टिचर लेभलमा हेऱ्यो भने चाहिँ क्लासमा त अब हामीले मेल फिमेल नम्बर्सहरू त इक्वल नै देखिरहेकै हुन्छौँ पहिलादेखि नै। बट अब जति जति एजुकेसनल लेभल बढ्दै आयो, माथि माथिको लेभलमा चाहिँ अब हामीले फिमेल टिचरहरू चाहिँ कम देखेको हुन्छौँ। जस्तै अब हाम्रो दुई तिनवटा सेमेस्टर सकिँदा पनि हाम्रो जस्ट एकजना फिमेल टिचर हुनुहुन्थ्यो, लाइक मेजोरिटी चाहिँ अब मेल नै टिचरहरू हुनुहुन्छ। अनि यसमा चाहिँ अब युनिभर्सिटी लाइफमा पनि हामीले एक्सपिरियन्स गरेको चाहिँ यही नै कुरा भयो। अब जस्तो हाम्रो फिमेल टिचर्सहरूको नम्बर चाहिँ मेल टिचरहरूको भन्दा कम भयो। जस्तो उहाँले भन्नुभयो अघि, मैले पढ्ने क्लासमा मलाई पढाउने टिचर नै अब फिमेल कम हुनुहुन्छ, त्यसले त इम्प्याक्ट त अलिअलि त पारेकै हुन्छ नि त। लाइक अब प्रब्लम सेयरिङहरूदेखि लिएर कुनै कुनै कुरामा हामीले अब ओपन अप हुनको लागि पनि फिमेल टिचरहरू चाहिन्छ। त्यसरी हाम्रोमा चाहिँ नम्बर्स फिमेल टिचरको चाहिँ कम देखेको छ। जस्ट क्लासमा चाहिँ इक्वल भए पनि टिचर्सहरूमा चाहिँ हामीले कम नै देखिरहेको छौँ।
ओके, धन्यवाद। सायद प्रक्रिया हामी त्यो प्रक्रिया त्यो फेजबाट गुज्रिरहेको पनि हुन सक्छौँ, जसले भोलि ह्युमन रिसोर्स त्यही खालको निर्माण गर्न। हाम्रा पनि अहिले हाम्रो सेक्सन हाम्रो क्लासमा हेर्ने हो भने इकोनोमिक्समा अधिकांश स्टुडेन्ट चाहिँ लगभग हामी 35 जनामा 20 जना जति झन्डै गर्ल्स हुनुहुन्छ। त्यो चाहिँ एउटा राम्रो पक्ष पनि हो। त्यो प्रक्रिया बढिरहेको, सायद भोलि गएर 20 वर्षपछि त्यो चाहिँ एउटा आउटकमको रूपमा निस्किनुहुन्छ होला। अब म सरतिर जान चाहेँ। हामीले हाम्रो विश्वविद्यालयले अब दार्शनिक जन्माउँछ जन्माउँदैन भन्ने प्रश्न भनेको हामी पाठ्यक्रम पाठ्यपुस्तक निर्माण गर्दै अथवा त्यसको विनिर्माण गर्दै त्यो प्रक्रियामा अबको जेनेरेसनले अब हाम्रो कन्टेन्ट कन्जम्सन, हाम्रो जस्तो सर्ट्समा हामी त्यो एकदम क्विक कन्टेन्ट कन्जम्सन छ हाम्रो, अनि हाम्रो कुनै विषयमा थिर रहेर हामीले अझ त्यसमा गहिराइमा पुग्ने अनि सतही इन्फर्मेसन चाँडै जे कुराको पनि यो राइट यो रङ भनेर ब्ल्याक एन्ड व्हाइटमा मात्र हेर्ने त्यो खालको एकदमै धेरै आजको युथमा चाहिँ त्यो देखिन्छ। पछि गएर त्यो युथ मात्र नभएर अहिले हाम्रो बाबाहरूको, हाम्रो हजुरबाबाको पनि 2 वर्ष भयो मेरो गाउँ ओखलढुङ्गा हो, त्यहाँनिर इन्टरनेट पुग्यो। अहिले बुवा दिउँसोभरि काम गर्नुहुन्छ, बेलुका गएर चाहिँ यसो मोबाइल चलाएर अनि ढल्किनुहुन्छ भने त्यो टिकटकबाट उहाँ पनि एकदम अहिले खुसी पनि हुनुहुन्छ। तर त्यसले लङ रनमा उहाँलाई त उत्तरार्धमा हुनुहुन्छ उहाँ, तर लङ रनमा चाहिँ हाम्रो अटेन्सन स्प्यान, हाम्रो डिसिजन मेकिङ अनि अबको लिडरसिप चाहिँ कस्तो खोज्छ एज जेनरल मासले खोज्ने हो नि त लिडरसिप भनेको त। जस्तो अहिले बिहारमा हेरौँ, प्रशान्त किशोरको उदय हुने प्रयास अथवा विभिन्न कुराहरू, त्यसलाई अब जेनरल मासले कसरी हेर्छ भन्ने कुरा सरले एउटा नेतृत्व निर्माणमा उसको कन्टेन्ट कन्जम्सन अथवा उसले ज्ञान आर्जन गर्ने प्रक्रियाको भूमिका कतिको हुन्छ र आजको अवस्था के छ त्यसको?
धेरै धेरै धन्यवाद। यो चाहिँ हामीले दुई तिनवटा कुरा हिस्टोरिकल्ली पनि हेर्नुपर्छ। यो ह्युमन पपुलेसनको यो आफ्नो आफ्नो जुन बुझाइ छ अथवा उसको एटिच्युड छ अथवा उसको मनोविज्ञान छ, उसको वेलबिङ छ, विभिन्न कालखण्डमा विभिन्न ढङ्गले सिफ्ट हुँदै आएको देखिन्छ। कुनै बेला ओरल ट्रेडिसन थियो र जब अक्षरहरूको विकास भयो त्यसपछि मान्छेहरू आत्तिएका थिए अरे, अथवा त्यो कम्युनिटी आत्तिएको थियो। अब अक्षर आयो, अब हाम्रो चाहिँ यो सबै जाने भयो, ओरल ट्रेडिसन जाने भयो नि त। किनभने ओरल ट्रेडिसनको एउटा अथोरिटी जुन हुन्थ्यो त्यो अथोरिटी त अब लेखेपछि त सक्यो, जसले पनि पढ्ने भयो, त्यो भएको थियो अरे होइन। त्यो चाहिँ एकजना विद्वानले यो प्रिन्ट क्यापिटलिजम लेख्ने विद्वान होला, उहाँले भन्नुभएको छ। त्यसपछि दोस्रो कहिले भएछ भने अब प्रेसको, युरोपमा प्रेसको, अब एसियातिर त प्रेस धेरै अगाडि आएको हो, प्रिन्टिङ प्रेसको। अब तपाईँ चाइनाको हिस्ट्री हेर्नुहुन्छ, इभन इन्डियाका राजा रजौटाहरूले धेरै पहिले कसरी सूचना बाँड्थे भन्ने, कसरी लाल मोहरहरू लाग्थ्यो, त्यो प्रेसको एउटा फर्म थियो। जब युरोपमा प्रिन्टिङ प्रेस आयो, प्रिन्टिङ प्रेस आउनु अगाडि चाहिँ स्क्राइबरहरूले काम गर्थे, उनीहरूको ठुलो जागिर थियो त्यतिखेर, यति ठुलो जागिर थियो तपाईँ कसैको प्रलेखीकरण गरिदिनु पऱ्यो के हो त्यति। अनि त्यो जब प्रेस आयो नि, त्यसदेखि प्रेसलाई आगो लगाउनु मान्छेहरू गए भने, अनि त्यो सिफ्ट आयो। त्यसपछि ऱ्यापिड हिसाबले टेक्नोलोजीको विकास भयो, मान्छेले सोच्ने तरिका, काम गर्ने तरिका, विचार गर्ने तरिकामा परिवर्तन आएकै हो। तपाईँको चाहिँ कम्प्युटरको कन्सेप्सन आइसकेपछि, कम्प्युटर आइसकेपछि करिब करिब 100 वर्ष अगाडिदेखि यसमा मान्छेहरूले थिङ्क गरे हुन्। 1950s पछि अब वेस्टर्न वर्ल्डमा त कम्प्युटर क्रमशः क्रमशः आउँदै गयो। त्यसपछि इन्टरनेट आयो, 1990s भनौँ, इन्टरनेट अगाडि नै आएको, तर पब्लिकका लागि मनोविज्ञानमा परिवर्तन हुँदै आयो।
मलाई 2002मा मास्टर्स कर्टिनमा मास्टर्स डिग्री गर्दा मलाई एकजनाले के भन्यो भने विद्यार्थीहरू सर्च इन्जिनमा धेरै डिपेन्डेन्ट हुन थाले भनेर मलाई एकजना प्रोफेसरले भनेर थाहा छ। सर्च इन्जिन त्यतिखेर याहु थियो, गुगल पनि आइसकेको थिएन, याहु चलाउँथ्यौँ हामी, केही अरू अरू सानातिना सर्च इन्जिन थिए, अनि त्यो बुलियन ऊ चाहिँ कसरी युज गर्ने के गर्ने त्यसको खुब ट्रेनिङ हुन्थ्यो। अनि मलाई याद छ, उहाँ अहिले पनि जीवित हुन्छ, उहाँले त्यही भन्नुभयो, यो अब सर्च इन्जिन डिपेन्डेन्ट हुने भयो, अथेन्टिक कुरा पढ्दैन यिनीहरूले भन्नु है। त्यो अब त्यो गुगल आइसकेपछि त त्यो अर्कै दुनियाँ भइहाल्यो। त्यसपछि अलिकति अब एआईको कुरो निकै अगाडिदेखि हो, अब साइन्स फिक्सनहरूमा एआईको गजबको कुरा भयो, त्यो इमेजिनेसनमा धेरै 1980sदेखि नै एआईको कुरा छलफल गरिएको हो क्या, कमन पपुलर कल्चरमा वेस्टर्न कन्टेक्स्टको कुरा गरेँ मैले। अनि जब यो एआईको 2010 पछि अझ धेरै त्यसमा काम हुन थाल्यो, ल्याबहरू बन्न थाल्यो, काम हुन थाल्यो, मान्छेले के चाहिँ सोचेका थिए भने अल्गोरिदम दिइसकेपछि एउटा एउटा लेभलमा त्यो स्टेबल हुन्छ, त्यसले रिजल्ट दिन्छ, यस्तो अहिलेको हिसाबको म्यासिभ एआई चाहिँ आउँछ भन्ने मान्छेले परिकल्पना गरेका थिएन, ल्याबमै काम गर्नेले थिएन, केही मान्छे बाहेक। त्यो के हुन्छ भने नि चेतनामा परिवर्तन आउँछ, बानीमा परिवर्तन हुन्छ, त्यो त्यही रूपमा रहँदैन। जस्तो नेपालमा अहिले गाउँ गाउँमा बाटो पुगेको छ, गाडी छ, अहिले चाहिँ तपाईँ जस्तो मलाई कुनै बेला काठमाडौँ छिर्दा कसरी घर जाने होला भन्ने लाग्थ्यो पहिले, किनभने बाटो बिग्रिन्थ्यो, चाहिँ प्लेन टिकट किन्न सकिँदैन थियो होइन। अहिले म गाडी लिएर इलाम पुग्न सक्छु। त्यसकारण यो त्यसरी चाहिँ हेरौँ भन्ने मलाई लाग्छ एकातिर भने। अर्कोतिर हामी जुन यो एआईको मेन चाहिँ एआई र आइटीको जुन यो प्रभाव बढाएको छ, यो छिटो पनि भयो। कसरी छिटो भयो भने तपाईँले गएको 25 वर्षमा हेर्नुभयो भने यो यसको चिप्सहरू यति द्रुत गतिले विकास भएको छ, कम्प्युटरहरू पुरा तपाईँको चाहिँ एउटा ठुलो कोठामा हुने कम्प्युटर गएर यसो पकेटमा राखेर होइन तपाईँको चाहिँ संसारका हजारौँ कुरा एकै मिनटमा तपाईँलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसकारण म जस्तो मेरो पुस्ता नि, मेरो पुस्ताले इमेल सिकेको कहिले 2000तिर हो होइन, इन्टरनेट देखेको 2000, 2001 1तिर, केयुमा जाहिर खाएपछि मैले देखेँ, त्यो पनि अति स्लो थियो होइन। कर्टिनमा गइसकेपछि कस्तो फास्ट रहेछ भन्ने भयो। कर्टिन युनिभर्सिटीमा 2002मा पढ्न थालेपछि त्यसपछि फर्केर नेपाल आयो, नेपालमा इन्टरनेट घरमा राख्न थालियो, पहिले सबैले राख्दैन थिए। त्यसपछि क्रमशः क्रमशः यो चिज चाहिँ कस्तो भयो, पार्ट अफ our life भयो। एनालग पनि नदेखेको मान्छेले, टेलिभिजन पनि ढिलो देखेको मान्छेले अहिले हामी कहाँ छौँ, यो आइफोन चलाउँछौँ र हामी चाहिँ नि इन्फर्मेसनको एक्सेसको हिसाबले यति द्रुत गतिले अगाडि बढेको छ। यसको कस्ट पनि छ, तपाईँले भने जस्तो हाम्रो एटेन्सनमा समस्या भएको छ होइन, के युवा के वृद्ध सबै चाहिँ यो घरमा बस्दाखेरि एकअर्कासँग बोलीचाली बन्द भएको छ होइन। यसैको कारणले कति कम्प्लेक्सिटी चाहिँ जन्माएको छ ह्युमन रिलेसनमा, त्यो कुरा छ। तथापि अब यसले बोकेका सम्भाव्यतालाई पनि त्यसरी नै हेर्नु पर्यो। अब हामी you cannot go back to कि यो सबै पृथ्वी ध्वस्त हुनु पर्यो, otherwise you cannot go back to होइन। अब यो क्यामेरा छन्, यो सबै छ, इन्टरनेट छ, योभन्दा बाहिर हामी जान सक्छौँ भन्ने मलाई लाग्दैन अहिले तत्काललाई होइन। अब हरारीले त के, युवल नोआ हरारीले के भन्छन् भने अब हाम्रो ह्याप्पिनेसको पनि अल्गोरिदम बन्छ भनेको छन्। I don't know whether that would be true. एउटा अल्गोरिदम लगाइदिएपछि सबै मान्छे ह्याप्पी हुने, I don't know, मलाई थाहा छैन त्यो इमेजिनेसन कति परको हो, तर केही केही चाहिँ हो कि जस्तो पनि देखिन्छ होइन। अहिले युट्युबमा आएका 10 दुनियाँ आएका भिडियोहरू, स्क्रिप्टेड भिडियोहरू होइन, एआई जेनेरेटेड, सबै त्यो अल्गोरिदमले ध्यान कसरी गर्ने, के कसरी गर्ने, कसरी सिधा बस्ने, सबै आफै जेनेरेट गरेर बनाएर मार्केटिङ भइराखेको छ। थाहा छैन अब त्यो हरारीले भनिराखेको कुरो त्योसँग जोडिन्छ कि जोडिँदैन। म त्यो अलिअलि गणितको विद्यार्थी भएकोले अल्गोरिदमको इम्पोर्टेन्स त हुन्छ, तर वास्तवमा अल्गोरिदमले हाम्रो ह्याप्पिनेसलाई गर्छ कि गर्दैन। अर्को कुरा अब हाम्रो बडीको एक्सटेन्सन चिपमा लगेर गर्ने भनेको छ, अब त्यसको एथिकल कारणले अहिलेसम्म त्यो स्वीकृति त पाएको छैन, तर 5-6 वटा ल्याबहरू यसमा जुरुमुराइसकेका छन्। तपाईँ यहाँ जोडिदिएपछि होइन, तपाईँ यो मोबाइल फोन सोन चाहिँदैन भने यति परसम्मको इमेजिनेसन आएको छ। म यो बारेमा नकारात्मक पनि छैन, किनभने अब यो मानेमा, किनभने अब यो चाहिँ हामीले अक्षरहरूको विकासदेखि अहिलेसम्म यो हेर्दाखेरि भइराखेको छ, तर यसले सबै पपुलेसनलाई सर्भ पनि गर्यो। अक्षरहरूको विकास भएको 2000 3000 वर्ष झन्डै भयो त्यसरी हेर्ने हो भने। अब अघि उहाँले कुरो उठाउनु भयो, इन्क्लुजनको समस्या जिउका त्युँ छ, भोकमरीको समस्या जिउका त्युँ छ, त्यो पनि भइ नै रहन्छ।
यो ह्युमन सिभिलाइजेसनमा एकापट्टि रिसोर्स क्याप्चर गर्नुले गरे गरेको छ। अब भोलि रोबोटको कुरा आउँछ, जसले धेरै रोबोट राख्यो ऊ धनी हुने, केही काम गर्नु नपर्ने। यसले चाहिँ अर्को एउटा सोसल अर्डर निर्माण गर्न सक्छ। जस्तो अब रोबोट भयो भने पैसा कोसँग हुन्छ त? बिचमा बिटकोइनले पनि त्यत्रो अलिअलि उ ल्याइरहेको छ। Who is going to own the property? कुनै बेला लाइभ स्टक थियो मेन प्रपर्टी, त्यसपछि जग्गा जमिन भयो, त्यसपछि अहिले गएर तपाईँको करेन्सी भएको छ होइन। अब करेन्सी पनि तपाईँको के भने हार्ड करेन्सी होइन, सफ्ट करेन्सी हो होइन, तपाईँ इकोनोमिक्सको मान्छे। अब यसपछि त्यो पैसा कहाँ जान्छ त? How that पैसा, how that money will be redistributed in the context of robotic economy होइन? हो, यो कुरा चाहिँ बडो महत्त्वपूर्ण प्रश्न हो। मलाई नै यसको आन्सर थाहा छैन। त्यसैले म त्यति अब फियर, अब मोबाइलले खत्तम बनाउने भयो आउने चाहिँ त्यसमा त्यति म फियरफुल छैन। तर हामीले त्यसलाई कसरी एड्याप्ट गर्ने, त्यसलाई कसरी प्याथोलोजी भन्दा पनि त्यो एउटा अपर्च्युनिटी हो, त्यसलाई कसरी हामीले चाहिँ स्कुलमा, एजुकेसनमा, थिङ्किङमा कसरी इन्टिग्रेट गर्दै लाने भन्ने कुरा
एक्ज्याक्टली। यो टेक्नोक्राट्सहरूको अहिले हातमा वेल्थको कन्सन्ट्रेसन बढी भइरहेको छ, अनि त्यो गएर भोलि त्यसको इम्प्लिकेसन्सले गर्दा जस्तो एक समयमा त्यतिखेर जङ्गबहादुर राणाको त्यो बेलामा त्यो फेजमा तिमीहरूले किन यो जाति व्यवस्था ल्यायो, मुलुकी ऐनमा किन हाल्यो भन्दाखेरि समाजलाई सहजसँग चलाउनको लागि जाति व्यवस्था ल्याएको भन्नु उसले भन्न सक्थ्यो होला, तर त्यसको एक्सटर्नालिटी त आज पनि मान्छेले भोगिरहेको छ।
भइरहेछ।
त्यस्तै यो टेक्नोलोजीको एभोल्युसनमा जो हामीले सहज रूपमा आज स्वीकार्य छ धेरै कुरा, भोलि गएर 100 वर्ष पछाडि त्यो त एउटा लेयर अफ पिपलले त त्यो भोलि पिल्सिनुपर्ने अवस्था पो हुनसक्छ कि?
अब यसमा यो हो, यसको अर्थ मैले के भने होइन, यसलाई सहज रूपमा लिउँ यो कारणले भनेको। अब यसलाई चाहिँ यो एक्सक्लुजनरी प्र्याक्टिसेस होइन, यो हायरार्की, यसलाई डिसमेन्टल गर्न यसलाई सहयोग गर्न सक्छ, त्यो पोटेन्सियल मैले देखाएको छु। किनभने टेक्नोलोजिकल एउटा चाहिँ नेगेटिभ कुरा चाहिँ टेक्नोलोजिकल रिडिजाइन हुनसक्छ, जसले चाहिँ सबै कुरा प्रिमेडिएटेड इमेज पनि के हो, हिजो इमेज थिएन नि त, इमेज र इमेजरिज त तपाईँ मेन्टल कन्स्ट्रक्ट थियो, आज मेन्टल कन्स्ट्रक्ट कम हुँदै गएको छ, सबै कुरा प्रिमेडिएटेड छ। तपाईँले एआईमा हालिदिनु भयो, यस्तो इमेज क्रिएट गर भन्नुभयो, इन्टरनेटमा इमेजै इमेज छ होइन, यो चाहिँ इमेजरीहरूको बाढी छ। त्यो कन्टेक्स्टमा चाहिँ मान्छे इनएक्टिभ हुन्छ, प्यासिभ हुन्छ, लर्निङमा जुन इफोर्ट चाहिने हो, अब म चाहिँ लर्निङ कसरी हुन्छ भन्नेमा मेरो एउटा चाहिँ इन्ट्रेस्ट छ, किन लर्निङ स्लो प्रोसेस हो, स्लो प्रोसेस हो। कोही कोही कहिलेकाहीँ विद्यार्थीहरूले गजबको कुरा एकैछिनमा लिएर आउँछन्, त्यो कुरा कतिको चिरस्थायी हो, मलाई त्यो प्रश्न उठ्छ क्या। Learning is never a quick process, it's a slow process. त्यस कारण 4 वर्षको प्रोग्राम बनायो हो नि त अन्डर ग्रेजुएटको, स्लो प्रोसेस हो। त्यसैले यो कन्टेक्स्टमा चाहिँ अब हामीले काम गर्नुपर्ने चाहिँ यो कन्टेक्स्ट हो। त्यसकारण टेक्नोलोजीलाई युज गरेर कसरी इन्क्लुजन बढाउने, कसरी इक्विटेबल प्र्याक्टिस बढाउने, त्यो सहज पनि देखिया छ कतिपय ठाउँमा। तपाईँले चाहिँ सर्भिसलाई कसरी इम्प्रुभ गर्ने, यी इन्डिया चाइनामा त सर्भिसलाई इम्प्रुभ गरे त टेक्नोलोजीको प्रयोग गरेर होला, कतिपय समस्या अझै पनि होला। त हामीले चाहिँ त्यो किन गरेनौँ? हामीले चाहिँ राजधानी बनाउन IT introduce गऱ्यौँ, तर IT चाहिँ एउटा बिचको दलाललाई जिम्मा दिएर अनि त्यो कतै पनि नचल्ने बनायो। त्यसैले यो चाहिँ विचार होला टेक्नोलोजी एज सचमा, टेक्नोलोजीले सहयोग गर्न सक्छ, तर टेक्नोलोजीलाई मिसयुज पनि गर्न सकिन्छ। अब मिसयुज गरेका उदाहरण त हामी कहीँमा छन्। सर्भर बन्द गराइदियो अनि नचल्ने बनाइदियो, मान्छेले सहज ढङ्गले फर्म भर्न सक्दैनन्, अनि एउटा उसमा गएर चाहिँ साइबरमा गएर फर्म भर्नुपर्ने, यो त अब त्यसको मिसयुज हो। हस्, मैले
यही विषयमा केही भन्नु छ भने भन्नुहोस्।
अब यसमा त एकदम यो विषय एकदम बृहत विषय हो, छुट्टै यही विषयमै छलफल अगाडि बढाउन मिल्ने विषय हो होइन। यसमा धेरै उदाहरणहरू छन्। अब यो डिजिटल डिभाइडका कुराहरू, यो हामी फेरि हाम्रो पठन पाठन चाहिँ यो कोरोनाको कोभिडको कालखण्डमा पनि भएको कारणले गर्दा चाहिँ हामीले अझ यसलाई चाहिँ यो ऱ्यापिडली ग्रोथ भयो होइन। अब मलाई चाहिँ यो हाम्रो यो ब्युरोक्रेसीमा चाहिँ के लाग्छ भने, मेरो विचार चाहिँ यसमा के छ भने हामीले चाहिँ यसलाई चाहिँ कर्मचारीको काम मात्र सजिलो बनाइदिने तरिकाले डिजाइन गऱ्यौँ कि भन्ने लाग्छ मलाई चाहिँ। यसलाई चाहिँ यो सेवाग्राहीलाई चाहिँ सहज बनाउने तरिकाले होइन कि कर्मचारीको कार्यभार, उनीहरूको वर्कलोड घटाउने तरिकाले हाम्रो डिजाइन भयो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर यसलाई चाहिँ सकेसम्म अझ युजर फ्रेन्डली बनाउने अनि त्यो प्रक्रिया पनि कसरी सहज बनाउन सकिन्छ। अब सबैलाई फर्म भर्न त आउँदैन होला। अहिले हाम्रो डिजाइन कस्तो तरिकाले गरिरहेको छौँ भने त्यो फर्म अनलाइन फर्म हो भने अनलाइन फर्म मात्रै उ गर्ने, अब मैले फिजिकल्ली गएर फर्म बुझायो भने त्यो फर्म चाहिँ नमानिने, त्यो सिस्टम पनि हुनु भएन। कम्तीमा त्यो अप्सन पनि दिनु पऱ्यो मान्छेलाई भन्ने चाहिँ लाग्छ मलाई। त्यही भएर चाहिँ त्यो अप्सन नदिनु भनेको कारण के हो भने फेरि कर्मचारीकै वर्कलोड घटाउने हो नि त, होइन? त्यो भएको कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने यसलाई चाहिँ अझ युजरलाई बढी फोकस्ड गरेर युजरलाई प्रायोरिटाइज गरेर चाहिँ हाम्रो सिस्टमहरू डेभलप गर्नुपर्छ। अझ यसलाई अझ अगाडिकै कुरामा जोड्ने भने त अझ यी कुराहरूले नै नैराश्यता पैदा गराएको पनि हुनसक्छ। यसलाई चाहिँ अझ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
यो मेरो सब प्रश्न थियो, मेन प्रश्न चाहिँ। अब हामी अन्तिम अन्त्यतिर पनि छौँ। तपाईँ भोलिको चाहिँ समाजको नेतृत्वको आकाङ्क्षी हो हामी एक हिसाबले भनेको, भोलिको नेतृत्व भनेको अर्को कुनै देशको पुस्ताहरू गर्दैन, हाम्रै पुस्ताले गर्ने हो। त्यसको लागि आजको तपाईँको तयारी के के छ अनि विश्वविद्यालयले के के कुराहरू जोडिदियो भने तपाईँको तयारी अझ मजबुत हुन्छ, अझ तपाईँ अझ सार्पन भएर निस्किनुहुन्छ, अझ चेतनशील भएर निस्किनुहुन्छ, अझ बृहत भएर निस्किनुहुन्छ, टु बी पर्टिकुलरली विश्वविद्यालय र तपाईँको आफ्नो तयारीको विषयमा?
अब यसमा पक्कै पनि अब त्यो नेतृत्वको आकाङ्क्षी भनेर त्यसरी भन्नु अलि होला, ठिकै छ होइन, पछाडि जसै हाम्रै पुस्ताले गर्ने हो। यसमा मलाई के लाग्छ भने एकदम अब यसमा मलाई के लाग्छ भने अहिले हामीसँग इन्फर्मेसनको क्राइसिस छैन।
यसमा राजनीतिक मात्र होइन, संस्थाको पनि भन्न खोजेको।
इफ हामी यो इन्फर्मेसन इजिली एक्सेसेबल छ होइन। अहिले चाहिने के हो त नि भन्दा अहिले यो वर्ल्ड इकोनोमिक फोरमले नै निकालेको छ कि अहिले 21st सेन्चुरीलाई के के स्किल चाहिन्छ भनेर निकाल्दा चाहिँ अहिले दोस्रो नम्बरमा के पर्छ भने क्रिटिकल थिङ्किङ होइन। अब सोसियल इमोसनल लर्निङका कुराहरू विश्वविद्यालयमा होस् होइन। अनि मेन कुरा भनेको अब यो इन्फर्मेसन सबैसँग हुन्छ, त्यो इन्फर्मेसन सही हो कि गलत हो कि, त्यो इन्फर्मेसन उपयोगी छ कि छैन कि, त्यो इन्फर्मेसन त्यो डेटालाई मैले कसरी प्रयोग गर्न सक्छु, त्यसलाई मैले कसरी एनालाइज गर्न सक्छु भन्ने कुराहरू एउटा क्रिटिकल थिङ्करले मात्र गर्न सक्छ होइन। अनि त्यो भएको कारणले गर्दा एउटा क्रिटिकल थिङ्किङ, एउटा मोर इम्प्याथेटिक पर्सन भएर यी सामान्य हो, एउटा सामान्य एउटा मानवमा हुनुपर्ने गुण सँगसँगै अतिरिक्त रूपमा अरू मान्छेको पनि भावनात्मक रूपमा के सोचिरहेको छ उनीहरूको पनि नेतृत्व गर्ने हो भने पछाडि चाहिँ हामीले यो राम्रै समाज बुझ्नुपर्छ। मलाई चाहिँ विश्वविद्यालय चाहिँ कम्तीमा समाजको ऐना होस् भन्ने लाग्छ होइन। समाजको ऐना कसरी बन्छ भन्दा हाम्रो जे छ नि डेमोग्राफिक कम्पोजिसन, त्यो डेमोग्राफिक कम्पोजिसन रिफ्लेक्ट हुनु पऱ्यो युनिभर्सिटिजमा, इभन अरू इन्स्टिट्युसनमा पनि हाम्रो डेमोग्राफिक कम्पोजिसन रिफ्लेक्ट हुनु पऱ्यो। इफ त्यो भयो भने मान्छेले मलाई म त्यसमा असहमत छु कतिपयसम्म, कि पढेर बुझ्छ कि पढेर बुझ्छ होइन, अथवा यो दुइटैको मिक्सरले अझ राम्रो मान्छे नेतृत्व पनि जन्मिएला, पढेर पढेर दुइटै भएर अझ सक्षम नेतृत्व जन्मिएला। हामीले पढेर मात्र नभइकन त्यो पढेका अनुभवहरूलाई पनि समेट्ने तरिकाको विश्वविद्यालय बनाउनुपर्छ। र यी र यस्तै अहिलेको जे प्रयास भइरहेछ हामी कम्तीमा यसरी छलफल गर्न सक्ने एउटा वातावरण निर्माण हुनुपर्ने एउटा सकारात्मक प्रयास हो। यस्तै यी र यस्तै प्रयासहरू भयो भने पक्कै पनि हामी ट्र्याकमै छ, एउटा सुखद भविष्यतर्फको ट्र्याकमा छौँ भन्ने लाग्छ मलाई।
ओके, उस्तै सेम प्रश्न हजुरलाई पनि, अहिलेको हजुरहरूको तयारी के छ? हजुरको तयारी व्यक्तिगत रूपमा र क्लासको प्रतिनिधित्व गरेको पनि हुन्छ, त्यो सङ्कायको प्रतिनिधित्व गरे पनि हुन्छ, के छ तपाईँको तयारी र के के गर्दाखेरि अझ बेटर हुन्छ भन्ने कुरा लाग्छ?
सो तयारी भनेर चाहिँ अहिलेको जेनेरेसन चाहिँ अब टेक्नोलोजिकली चाहिँ इक्विप नै छ भन्नुपर्छ, किनकि हामीलाई चाहिँ धेरै फेसिलिटिज पनि छ। त्यसै गरी हामीले सिक्दै आएको कुराहरू पनि सबै टेक्नोलोजिकल इन्टिग्रेसन भएकै छ भन्न मिल्छ। अब हामीलाई प्लस एडिसनल हेल्प चाहिँ के चाहिन्छ जस्तो लाग्छ मलाई भन्दा चाहिँ लाइक अब टिचिङहरूको पेडागोजीहरूलाई चाहिँ अलिकति थोरै चेन्ज गर्न सकिन्छ। लाइक अब एउटा युनिभर्सिटीमा भएको कुरा अरूसँग नमिल्न सक्छ नि त हाम्रो, लाइक अब अरू अरू युनिभर्सिटिजमा नै हामीले देखिरहेकै हुन्छौँ, कतिपय मेरो साथीहरूले नै फेस गरिरहनु भएको पनि प्रब्लम छ। त्यसमा चाहिँ अब हामीले पढिरहेको सब्जेक्टमा चाहिँ टेक्नोलोजिकल इन्टिग्रेसन हुन्छ भन्छौँ, तर त्यो भएको पनि छैन। प्लस अब हामीले रियल वर्ल्ड सिनारियोजहरूलाई चाहिँ कनेक्ट गर्न सकिरहेको छैनौँ जस्तो पनि लागिरहेको छ। त्यसै गरी एक्सपिरियन्सियल लर्निङहरूलाई चाहिँ मेजर प्रायोरिटी दिन सकियो भने अनि त्यसपछि हामीले अब प्रोजेक्ट अर स्किल बेस्ड चाहिँ फोकस गरेर रियल वर्ल्डसँग कनेक्ट गर्यो भने चाहिँ अझ राम्रो हुनसक्छ पछि गएर चाहिँ।
हजुरको तर्फबाट सल्लाहको स्वरूप यो पुस्तालाई सल्लाह दिँदै गर्दाखेरि भोलि कोही मान्छे नेतृत्व तहमा कुनै संस्थाको राजनीतिक मात्र हुनुपर्छ भन्ने छैन, भोलि ब्युरोक्रेटिक हुनसक्छ ऊ, होइन, जुनसुकै तहको नेतृत्वमा। त्यो नेतृत्वमा हुनुपर्ने गुणहरू के के छन्, आधारभूत गुणहरू के के छन्, त्यसमा एउटा व्यक्तिले कसरी काम गर्न सक्छ र त्यसमा चाहिँ विश्वविद्यालय हामी कहाँनिर छौँ?
धेरै धेरै धन्यवाद। यो बडो विशद विषय हो, किनभने पहिलो कुरा त नेतृत्व अथवा कुनै चिजको नेतृत्व लिनु भनेको के हो भन्ने कुराबाट सुरु हुन्छ, अनि गुण त्यसले निर्माण गर्छ। व्यवस्थापन गर्नु र नेतृत्व गर्नु फरक कुरा हो। व्यवस्थापन चाहिँ एउटा फाइनाइट कुरा हो, भएका रिसोर्सलाई व्यवस्थापन गर्नु भनौँ न, अब पैसा छ अथवा अरू खालको रिसोर्स छ, ट्यान्जिबल इन्ट्यान्जिबल रिसोर्स छ, त्यसैको व्यवस्थापन गर्छु भन्यो, एउटा एक प्रकारको क्लारिटी हुन्छ त्यसमा, अथवा क्लारिटी चाहिँदैन पनि। तपाईँ म्यानेजर हुन खासै धेरै क्लारिटी चाहिँदैन। कति क्लारिटी चाहिन्छ भने तपाईँले त्यो भएको रिसोर्सलाई व्यवस्थापन गर्नु, provided that you have integrity, ethics, everything, त्यो चाहिँ चाहिन्छ। फेरि नेतृत्व लिनु भनेको चाहिँ के हो त भन्दाखेरि यो विकेड प्रब्लम भन्छ क्या, तपाईँहरूलाई कतिको थाहा छ भनेको राम्रोसँग डिफाइन नभएको प्रब्लम। जस्तो एउटा कुरो, म विश्वविद्यालयको नेतृत्वमा छु अनि अर्को साल दुईवटा प्रोग्राम थप्ने भन्ने मानौँ हामीलाई भयो, र के थप्ने, कसरी थप्ने, कहाँ थप्ने, विद्यार्थी सबै बाहिर गएको गई छन्, यो विकेड प्रब्लम हो नि त, होइन? हो, त्यो क्वालिटी चाहिँ आउने नेतृत्वमा भनौँ न, जो नेतृत्वमा जाने हो त्यो हुनु पर्यो। म डिफाइन्ड जब गर्छु, डिफाइन्ड काम गर्छु होइन, र 10 to 4 गर्छु भन्यो भने चाहिँ नेतृत्व सकिन्न, सम्भव हुन्न एउटा। दोस्रो कुरो, भारतमा एउटा ठुलो एउटा डिबेट भएको छ। एकजनाले के भन्नुभयो भने यङ जेनेरेसनले चाहिँ 8 घन्टाभन्दा बढी काम गर्नुपर्छ, गिभन डेमा धेरै काम गर्नुपर्छ, अनि बल्ल चाहिँ देश रूपान्तरण हुन्छ, आफै पनि रूपान्तरण हुन्छ। त्यसको ठुलो क्रिटिक पनि भइरहेको छ, युवाहरूले कतिले त्यसलाई सपोर्ट गरेका छन्। मलाई चाहिँ के लाग्छ भने यो हामीले गर्ने जुन काम हो त्यो कामको सीमा, लिडरको चाहिँ सीमा हुँदैन, यो सीमाहीनता हो। तर चाहिने बेसिक कुरा चाहिँ रिजिलियन्ट हुनु पर्यो होइन। अप्ठ्यारो एडभर्सिटीहरू प्रशस्त आउँछ लिडरसिपमा पछि, जस्तो सुकै ठाउँमा एउटा सानो गाउँको नेतादेखि लिएर तपाईँको चाहिँ होइन विश्वविद्यालयको विभिन्न प्राध्यापकैलाई नेता मान्नुहुन्छ भने रिजिलियन्ट हुनु पर्यो, धेरै मान्छेसँग काम गर्नु पर्यो, टलरेट गर्नु पर्यो। उहाँले अघि उठाउनुभयो समाज इन्क्लुसिभ छैन, इन्क्लुसिभ बनाउनुतिर लाग्नु पर्यो होइन। एउटा के कुरा इन्भिजिबली हुने देख्छु हाम्रो विश्वविद्यालयहरू, अरू भनौँ नेपालका, हाम्रो भने अरू नेपालका विश्वविद्यालयमा भने त्यो पावरको एक्सर्साइज गर्न मान्छे बडो लालायत देखिन्छ। त्यो भने चाहिँ कस्तो भने त्यहाँ बस्यो, बसेर आदेश दिन पाए हुन्थ्यो, कुर्सीमा आनन्दसँग बस्न पाए हुन्थ्यो, खादा माला लगाउन पाए हुन्थ्यो। अहिले नेपालको सबैभन्दा ठुलो क्राइसिस लिडरसिप डेभलपमेन्टको त्यही हो, अनि केटाकेटीहरूले पनि त्यही देखाएका छन्। हामीले 2022-23तिर हाम्रो साथीहरूले एउटा सानो रिसर्च गर्नुभएको थियो। त्यो रिसर्च चाहिँ जेन्जीकै बिचको हो, तर जेन्जी भनेर गरे होइन, हामीले चाहिँ लेबर मार्केटको रिसर्च गर्दा त्यतिखेर 4वटा 5वटा कुरा, साथीहरू यहीँ हुनुहुन्छ यो अर्को अफिसमा, 4-5वटा कुरा आइडेन्टिफाई। अहिलेको युवा पुस्ता चाहिँ यो हाम्रो जुन मेरो जेनेरेसन अथवा मभन्दा अगाडिको जेनेरेसनसँग असहमत छ धेरै कुरामा भन्ने त्यो 4वटा कुरा थियो। एउटा के भने फेयर हुनु पर्यो, हामी फेयर छैनौँ, किनभने हामीले कुनै डिसिजन रासनल्ली गर्दैनौँ, एउटा त्यो ब्लेम छ। हामी भनेको पुरानो पुस्ता, म पनि पुरानै काउन्ट गर्छु, 50 वर्ष नागेका मान्छे होइन, तर अब म फेरि यङ मान्छेहरूसँग चाहिँ हरदम छलफलमा छु। पहिलो कुरा त्यो। दोस्रो कुरो चाहिँ कुरा नसुनिदिने। दुईवटा कुरा अहिले पनि देखिन्छ, अहिले पनि धेरै फेसबुक पोस्टहरूमा यो के गर्न जान्दैन, यो गर्न जान्दैन, आन्दोलन मात्रै गरे भन्ने चाहिँ एउटा मत, एउटा न्यारेटिभ बनाएको देखिन्छ। त्यो कुरासँग त्यो अर्को ठुलो समस्या हो। त्यो किन ठुलो समस्या हो भने मेरो बाले के भन्नुहुन्थ्यो भने छोराहरू बिग्रियो भन्नुहुन्थ्यो। मेरो बा हुनुहुन्न अहिले। र मलाई एक दिन म अलिक नजिक थिएँ, कान्छो छोरो पनि भएकोले, अनि मैले बालाई सोधेँ, अरू ठाउँमा पनि मैले भनेको थिएँ, ए बा तपाईँको बाले तपाईँलाई, हाम्रो हजुरबाले तपाईँलाई के भन्नुहुन्थ्यो? उहाँले पनि त्यही भन्नुहुन्थ्यो, मेरो छोराहरू बिग्रियो भन्नुहुन्थ्यो। यो चाहिँ यो नोस्टाल्जिया हो। तर अहिले हामी धेरै नोस्टाल्जियामा बाँच्न थाल्यौँ। हामीले विद्यार्थी ठिक छैनन्, शिक्षकले प्राध्यापकले विद्यार्थी ठिक छैनन् भन्ने न्यारेटिभ पनि आउँछ कहिलेकाहीँ। र मेरो चाहिँ त्यसमा के छ भन्दाखेरि होला हामीले हेर्ने दृष्टिकोण चाहिँ फरक छ। यो जुन पुस्ता छ अहिलेको तपाईँहरूको पुस्ता छ, तपाईँहरूको पुस्ताले हेर्ने दृष्टिकोण र मैले हेर्ने दृष्टिकोण, मैले देख्ने तरिका फरक छ, बिल्कुल फरक। त्यो कुरा एक्नोलेज गऱ्यौँ भने समस्या समाधान हुन्छ। त्यो चाहिँ सबै पुस्तामा हुन्छ, सबै इन्टरजेनेरेसनल क्राइसिसै हो त्यो, जुनसुकै देशमा पनि हुन्छ। तर त्यसलाई कसरी सल्भ गर्ने भन्ने चाहिँ हामीले मेकानिजम बनाएकै छैनौँ।
हामीले अहिले पनि नेपालमा तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, इन्जिनियरिङ साइन्स पढ्ने झन्डै झन्डै 50% चाहिँ साइन्स, फिजिक्स, म्याथ, केमिस्ट्रीमा फेल हुन्छ एग्रिगेट ए पहिलोपटकको परीक्षामा। किन त्यो भएको छ भन्दाखेरि चाहिँ अनि टिचर साथीहरूसँग, म पनि म्याथकै मान्छे हो, बसेर कुराकानी गरेँ, खत्तम छ नि विद्यार्थी, केही जान्दैन, त्यहाँबाट सुरु हुन्छ क्या। यसलाई भिक्टिम ब्लेमिङ भन्छ। त्यसले यो न्यारेटिभबाट बाहिर कसरी आउने त, किन हामी आउन सकेनौँ भन्दाखेरि हाम्रो राजनीतिक नेतृत्वले 46 सालपछि उसले जे कुराका लागि आन्दोलन गर्यो, जे कुरा रिप्लेस, त्यही कुरा इम्बडी गरेर अगाडि बढ्यो। उसले पनि अरूलाई गाली गर्यो, भिक्टिमलाई ब्लेमिङ गर्यो। अलिक अस्तिसम्म होइन भूतपूर्व प्रधानमन्त्रीज्यूले स्कुलका टिचरहरूलाई गाली गरिरहनु भएको थियो होइन। भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि रिसिभिङ एन्डको मान्छेलाई तपाईँ अहिले त डिसिजन मेकिङमा हुनुहुन्न नि त, मैले चाहिँ विद्यार्थी खतम छन्, म त डिसिजन मेकिङमा छु, मसँग त्यो न्यारेटिभ हो भने के हुन्छ, त्यसले त डेन्जर क्रिएट गर्छ, त्यसले चाहिँ कन्फ्लिक्ट क्रिएट गर्छ। त्यसकारण अहिले मेरो एकजना साथीले अस्ति भर्खरै के भन्नुभयो भने अब कुराकानी हुँदा यो जेन्जीलाई कसरी पढाउनु पर्छ भनेर भन्न छोडौँ, जेन्जीबाट कसरी सिक्ने चाहिँ भनौँ होइन, किनभने त्यो हो नि त, त्यो यथार्थै हो होला। अब म मेरो केस पाक्यो होला, मेरा सर्टेन कुरा मैले अलिक बढी पढाया होला होइन, तर के छ भन्दाखेरि अब टेक्नोलोजिकल नो how अलिअलि अलि ठिकै मात्रै होला मेरो, त्यो चाहिँ अब आउने पुस्तासँग बढी होला, सूचनाहरू उसँग बढी होला, सूचनालाई परख गर्ने तरिका फरक होला। तपाईँ 18-19 वर्षको कुनै पनि केटाकेटी स्कुलमा पढ्ने केटाकेटीसँग बसेर 1 घन्टा कुराकानी गऱ्यो भने, त्यो मैले गर्ने गरेको छु। म एउटा स्कुल काठमाडौँ युनिभर्सिटी हाई स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हो। त्यहाँ जाँदा हरेक पटक जाँदा एकजना दुईजना नानी बाबुहरूसँग छलफल गर्दा मैले मेरो हेर्ने सोच्ने तरिकामा धेरै परिवर्तन भएको छ, धेरै नै भएको छ होइन। किनभने दुईवटा कुरा, एउटा दृष्टिकोण भन्ने कुरामा निरपेक्षता हुँदैन, सापेक्षता हुन्छ। कुन परिवेश, कुन ठाउँ, कुन उमेर समूह, कस्तो खालको भोगाइ त्यसले गर्छ। जरुरी छैन मैले त्यो कन्टेक्स्ट इन्काउन्टर गरेको हो। टेक्नोलोजीमा जति लागेर उनीहरूले बुझेका छन् होइन, त्यो जुन खालको इम्बोडिमेन्ट छ त्यो हाम्रो पुस्तासँग त्यो कहिल्यै भन्न सक्दैन। उही अघि तपाईँले भन्नु, तपाईँको बुवाले टिकटक चलाउँदा चलाउँदै त्यो एटेन्सनमा अब समस्या आउन थाल्यो, त्यो हाम्रो पुस्तामा हुनसक्छ। उनीहरू त्यही लेभलको अन्डरस्ट्यान्डिङबाट गुज्रिराखेको अब होला, मेन्टल हेल्थको इस्यु पनि होला। तथापि एउटा मासमा के भइसकेको छ त्यो यो उमेर समूह, जेन्जी उमेर समूहमा भने टेक्नोलोजीसँग कसरी एड्याप्ट गर्ने, त्यहाँबाट साथीभाइहरूसँग कसरी कुराकानी गर्ने। अब डिस्कर्डबाट यत्रो आन्दोलन भयो त, त्यो कुरा मेरो पुस्ताले सायद गर्नै सक्दैन थियो होला, त्यो भ्याउनै पाएको थिएन होला होइन। अहिले पनि तपाईँको विभिन्न एपहरूमा केटाकेटीहरू इन्गेज भएको देख्दाखेरि this is amazing. त्यसलाई चाहिँ कर्स गरेर हिँडेर भएन हाम्रो पुस्ताले, त्यसलाई टिचिङमा ल्याउनु पऱ्यो, त्यसलाई विश्वविद्यालयमा ल्याउनु पऱ्यो। अहिले पनि विश्वविद्यालयको पढाइ लेखाइमा तपाईँले अघि मलाई सोध्नु भएको प्रश्नको मेरो जवाफ चाहिँ के हुन्छ भन्दाखेरि सबै मान्छे फिलोसफर बन्दैनन्, बनाउने एउटा प्रक्रिया चाहिन्छ, विधि चाहिन्छ। तर के हो भने अहिलेको मासले खोजेको शिक्षा चाहिँ 3 घन्टा बसेर लेक्चर, बोरिङ लेक्चर चाहिँ को पनि मन पराउँदैन। उहाँले अघि भन्नु नि एक्सपिरियन्सियल लर्निङ चाहियो, अनुभवजन्य सिकाइ चाहियो। 15 मिनटभन्दा लामो लेक्चर म पनि बसेर पट्यार लाग्छ। 15 मिनट लेक्चर देऊ, त्यसपछि एक्टिभिटी गराऊ, अथवा लेक्चर घरमा पठाइदेऊ, भोलि आएर क्लासमा ल छलफल गर्ने है होइन। यो इक्वेजन चाहिँ तपाईँहरू इकोनोमिक्सको भएकोले यो इक्वेजन भने यस्तो यस्तो व्याख्या गर, अघिल्लो दिन नोट पठाइदेऊ, ल भोलिपल्ट यसको बारेमा छलफल गरौँ, डेटा लिएर आऊ, यस्तो यस्तो डेटा लिएर आऊ, मोडलिङ गरौँ, हुन्छ कि हुँदैन। त्यसरी गऱ्यो भने चाहिँ अबको पुस्ता, किनभने अबको पुस्तासँग अर्को पनि कुरा म तपाईँलाई भन्छु, मेरो पुस्तासँग इन्फर्मेसनै थिएन, मैले पढ्दा कहाँ कहाँ खोजेर नोट खोजेर पढ्नु पर्थ्यो। अनि त्यसले गर्दाखेरि त्यो लेक्चरको जुन विधि प्रक्रिया हुन्थ्यो कक्षा कोठाको, त्यो नै अमृत हुन्थ्यो हाम्रो लागि, किनभने त्यही नै इन्फर्मेसनको सोर्स हुन्थ्यो। त्यो ठिक थियो कि थिएन हामीलाई थाहा हुँदैन थियो, तर त्यही अन्तिम सत्य हुन्थ्यो, किनभने हामीसँग अरू एक्सेस थिएन। तर अहिले तपाईँले जुन सूचना छ, विषय छ, पब्लिकमै छ, पब्लिक डोमेनमा छ, तपाईँले भने जस्तै चाहिने चाहिँ के हो, त्यो ठिक हो कि होइन त्यो छुट्याउने सिकाइदिनु पऱ्यो होला, त्यसमा अभ्यस्त गराउनु पऱ्यो होला। त्यो पनि भनेर हुँदैन, फेरि त्यो पनि भनेर हुँदैन। उहाँले भन्नु पिएचडी गरेको ऱ्यासनल छैन, त्यो उहाँले बुझ्नुभयो। त्यो ऱ्यासनालिटी र क्रिटिकल थिङ्किङको जुन ओरिएन्टेसन हो त्यो चाहिँ अब तपाईँको उहाँले अघि भनिहाल्नु पेडागोजी एजुकेसन भएकोले हामी त्यो भन्छौँ, त्यो प्रोसेसमा हालिदिनु पऱ्यो क्या विद्यार्थीहरूलाई। ए यो चाहिँ ठिक होइन रहेछ, यसको स्रोत ठिक छैन, यो ठिक छ, यो यस कारणले यहाँ इन्टरनल कन्ट्राडिक्सन छ, अन्तिममा म के भन्छु भने युनेस्को न्यू कन्ट्र्याक्ट इन के अरे टिचर एजुकेसन भन्ने एउटा पब्लिकेसन छ 18को, त्यसले दुईवटा कुरा भनेको छ। एउटा मिलेर बस्ने समाज, उहाँले उठाउनु भयो नि, मिलेर बसे होइन, विभाजन भएको समाज भयो त्यो। हाम्रा धेरै कुरा राम्रा होला नि, तर केही कुरा नराम्रा छन्, त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो। अब मिलेर बस्ने समाज बनाउनु पऱ्यो, लिभिङ टुगेदर। किन सिक्ने, किन पढ्ने, पढ्ने मान्छे सँगै बस्न, एकअर्कालाई आदर गर्न, सम्मान गर्न हो, त्यो कुरा सिक्नु पहिलो। दोस्रो कुरा भनेको चाहिँ यो इन्फर्मेसन पेन्डेमिक छ नि, यसलाई कसरी परख गर्ने, कसरी बुझ्ने, कुन सूचना सत्य हो, कुन असत्य हो, कुन काम लाग्ने, कुन काम, यति सिकाइदियो 4 वर्षमा भने त्यो आफै ज्ञानको खोजी हुन्छ। तपाईँलाई पुरै इकोनोमिक्सको, इकोनोमेट्रिक्सका जतिवटा सिद्धान्त छन् सबै पढाउनै पर्दैन, तपाईँ आफै पढ्नुहोस्, तर सूचना चाहिँ यो, यसको प्यारामिटर चाहिँ यो, त्यसलाई हामी के भन्छौँ भने यो मेटा नलेज भन्छौँ क्या। त्यसको एउटा मेटा लेभलमा 4 वर्षको इकोनोमिक्स पढ्दाखेरि चाहिँ इकोनोमिक्स हो यो, 4 वर्षको IT पढ्दा चाहिँ आइटीको खासमा यो, IT त झन् परिवर्तनशील छ, कन्टेन्ट पढाउने भन्दा नि प्रोसेसको चाहिँ अन्डरस्ट्यान्डिङ एकदम राम्रो गराइदियो भने त्यसलाई अगाडि लान सकिन्छ। त्यो सबै कुरा भनेको कहाँ जोडिन्छ? लाइफ लङ लर्निङमा। So how can we become a life long learner? Life long learner बन्नु भनेको के हो? बडो गाह्रो कुरा हो। तपाईँ टिचर बन्नु सजिलो छ, एक दुईवटा स्लाइड हुन्छन्, एक दुईवटा नोट हुन्छन्, गयो फालिदियो, होइन। लर्नर बन्नु भनेको चाहिँ you constantly ask question, constantly ask the question to जज yourself. अर्काले जज गरिदियो भने आफूलाई रिस उठ्छ, तर आफूले आफूलाई जज गरेर बस्छौँ, मेरो यो कुरामा लिमिटेसन छ, मैले यो पाटोलाई एक्सप्यान्ड गर्नु पऱ्यो, म कम्फर्ट जोनबाट बाहिर आउनु पऱ्यो, अनि बल्ल हामीले पढाउन सक्छौँ। रियल टिचर चाहिँ हामी त्यतिखेर बन्न सक्छौँ। त्यस कारणले लाइफ लङ लर्नर बनौँ र विद्यार्थीलाई पनि लाइफ लङ लर्नर बनाऊ। जब विद्यार्थी लाइफ लङ लर्नर बन्छ, ऊ राम्रो सिटिजन बन्छ, लिडर बन्छ। तर लिडर बन्नु अगाडि सिटिजन पनि हो। सिटिजनरी रेस्पोन्सिबिलिटी हुन्छ नि त, प्रश्न गर्ने, खराब कुरालाई खराब भन्ने, ठिक कुरालाई ठिक भन्ने, होइन? कसैको पछाडि अहिले नेपालमा अब के छ भने एउटा नेता आउँछ, नाम भन्दिनँ, त्यसलाई भगवान् मान्यो, 2-4 वर्ष त्यसैको पछाडि दौड्यो, त्यसपछि त्यो राक्षस हुन्छ, होइन? यो त कुनै पनि क्रिटिकल थिङ्किङ होइन नि त। उसले गरेको जस्तो उदाहरण दिँदा सुकुम्बासीलाई खेदाएको पनि ठिक छ, त्यहाँ गएर कालो लुगा लाएर भाषण गरे पनि ठिक छ, अर्कोले चाहिँ उहाँ के अरे नेपाल घरमा ग्यास बालिदिन्छु भन्दा पनि ठिकै छ, सबै पत्याइदिने क्या। त्यसको भाइबिलिटी कति छ कहिले पनि नहेर्ने। त्यही भएर कहिले बेला कुनै बेला अब चाहिँ नि त्यो जनयुद्ध सकेर बाहिर खैरो सुट लाएर आएर बोलेपछि वाह वाह खत्रै रहेछ ल। यो भनेको के हो? सबभन्दा मोस्ट अनएजुकेटेड सोसाइटी हो। त्यो कुनै हिसाबले क्रिटिकल थिङ्किङ गर्ने सोसाइटी होइन। अहिले पनि त्यही छ। तपाईँले विज्ञानका कुरा गर्नुभयो, तपाईँले अलिकति रिसर्चका कुरा गर्नुभयो भने र अलिकति के हो त, जस्तो भनौँ न, मैले अस्ति प्राइभेट पब्लिकको कुरा गरेँ, त्यो कुरा त रिसर्चले भनेको कुरा हो नि त। अनि तल फेसबुकमा के हुन्छ, त्यो तपाईँको टेन्डेन्सीको आधारमा अनि तपाईँले विरोध समर्थन गर्नु। सबभन्दा ठुलो समस्या टेन्डेन्सी हो। टेन्डेन्सीलाई मिनिमाइज गर्ने भनेको क्रिटिकल थिङ्किङ, ऱ्यासनालिटी जुन उहाँले भन्नुभयो, यो कुरा चाहिँ हाम्रो समाजले रिगेन गर्नुपर्नेछ, हायर एजुकेसनले रिगेन गर्नुपर्छ, हाम्रो स्कुल एजुकेसनले रिगेन गर्नुपर्नेछ। अनि त्यो गर्दा चाहिँ बल्ल युथसँग हामी जोडिन सक्छौँ।
अन्तिममा गरौँ। एकदमै फ्रुटफुल भयो कन्भर्सेसन। यसको अझै लामो यो बृहत रूपमा हामी जाँदै थियौँ, विभिन्न डोमेनहरू समात्दै थियौँ। हाम्रो सीमितताहरू धेरै छन्, समय र ऊर्जाको सीमितता छ। यो संवादलाई फेरि अरू श्रृङ्खलामा बढाउने बाचाका साथ हाम्रो यो एपिसोड यहीँ टुङ्ग्याउँछौँ। हवस्, धन्यवाद, नमस्कार, सबैलाई धन्यवाद।